राष्ट्रिय स्वतन्त्र पार्टी परिस्थितिको मागबाट जन्मिएको पार्टी हो। यत्तिका परिवर्तन हुँदा पनि विधिको शासन हुन नसक्नु र देशका हर क्षेत्रमा खुल्ला भ्रष्टाचार बढ्नु, नागरिकले सधैँ शास्ति भोगिरहन पर्नु जस्ता व्यथिति र राज्य सञ्चालनमा देखिएको चरम अराजकताबाट हैरान भएको परिस्थिति नै मूलभूत रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी जन्मनु पर्नाको कारण मध्येको एक प्रमुख कारण हो। हामी राजनीतिबाट फाइदा लुट्न आएका होइनौँ। राजनीति अति नै विकृत भएकाले आफ्ना सारा काम छोडेर आएका हौँ। अघिल्लो पुस्ताका राजनीतिज्ञहरूले नै हामीलाई बेथिति विरुद्ध बोल्न, लड्न सिकाएका हुन्, त्याग गर्न, बलिदान गर्न सिकाएका हुन्। बेथिति यति मौलायो कि अब एउटा पुस्ताले त्याग नगरी सुखै छैन। हामी त्यही पुस्ता बन्न चाहन्छौँ। सपना त समृद्धिकै छ, तर हाम्रो पुस्ताले राजनीतिभित्रको फोहोर सफा गर्न सकेछ भने पनि अहिलेलाई पर्याप्त हुन्छ। त्यसैले आजबाट हामीले हाम्रो दलमा उम्मेदवारी दिन चाहनेहरू सबैलाई खुला आह्वान गर्ने निर्णय गरेका छौँ। पहुँचमा भएकाले मात्र टिकट पाउने, पैसा खर्च गर्न सक्नेले मात्र राजनीति गर्ने, पार्टीको उच्च नेतृत्वका नेता र नेताको परिवारको नजिक हुनेले मात्र निर्वाचनमा टिकट पाउने, मिडियामा पहुँच हुनेको उम्मेदवारी मात्र चर्चित हुने जस्ता प्रचलन लोकतन्त्रका लागि सही होइनन्। पैसा हुने नहुने, पहुँच हुने नहुने, जो कोहीले पनि क्षमता, योग्यता, इमान्दारीका आधारमा चुनाव लड्न सकुन् भनेर आजबाट हामीले सबैका लागि उम्मेदवारीको आवेदन खुल्ला गरेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको वेबसाइटमा गएर यो फारम जो कोहीले पनि भर्न सक्नेछ। यस अघि नै आफ्नो उम्मेदवारी घोषणा गरिसकेका कैयौं स्वतन्त्र, गैरदलीय वा दलभित्रैका पनि असल व्यक्तिहरूसँगको संवादमा हामी निरन्तर छौँ। हामी असल पात्रका लागि हुन सके जति नरम भएर सँगै ल्याउने र खराब पात्रका लागि हुन सके जति कडा भएर आउनबाट रोक्ने नीतिमा छौँ। यो देशका लागि चाहिने मान्छे हामीले चिन्ने र हामीलाई चिन्नेहरूभित्र मात्र खोजी गरियो भने एउटा ठूलो जमात यो अभियानमा छुट्न सक्छ। तपाई हामीले, यो समाजले र मिडियाले कहिले नचिनेका योग्य मानिसहरू रहेछन् भने पनि ती मानिसहरूलाई हामीले चिन्नुपर्छ, चिनाउनुपर्छ। देशैभरिबाट हाम्रा भेला मार्फत सम्पर्कमा आएका मानिसहरू, विभिन्न पेसा र व्यवसाय छोडेर राजनीतिमा आउन चाहने स्वतन्त्र व्यक्तिहरू र हाल स्थापित राजनीतिक दलको प्रणालीले कहिल्यै नचिन्ने सारा मानिसहरूका लागि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा सुन्दर र उपयुक्त थलो बन्न सकोस् भन्ने हाम्रो अभिप्राय छ। म आफै पनि यसै गरी यही प्रक्रियाबाट फारम भरेर आफ्नो उम्मेदवारीको आवेदन पेश गर्दैछु र मैले उम्मेदवारी दिने क्षेत्रमा अरू व्यक्तिले पनि उम्मेदवारी दिन पाउनेछन्। हाम्रो पार्टीले कसलाई उम्मेदवार छान्ने भन्ने निर्णय कुनै पनि नेतालाई हामीले सुम्पिएका छैनौँ। यो निर्णय जनताले गर्नेछन्। प्रारम्भिक निर्वाचन प्राइमेरी मार्फत जनताले जसलाई भोट हालेर चुन्छन् उही नै कुनै पनि निर्वाचन क्षेत्रको उम्मेद्वार बन्नेछ। डिजिटल डेमोक्रेसीको यो अभ्यास हामी यसै पटकबाट गर्नेछौँ। यो 21औं शताब्दी हो। राजनीतिक दलभित्र 16औं शताब्दीको अभ्यासहरूलाई परिमार्जित गरिएन भने आगामी पुस्ता राजनीतिमा आउन चाहने छैन। मेरो पुस्ता अघिल्लो पुस्ताले जस्तो घस्री घस्री सकी नसकी राजनीति गर्न चाहँदैन। कम्तीमा म त्यस्तो गर्दिन। कुनै पनि क्षमतावान व्यक्तिले खल्तीमा पैसा छैन भनेर पछि हट्न नपरोस्। चुनाव लड्न पैसा चाहिन्छ, तर पैसाले मात्र चुनाव लड्ने प्रथा अन्त्य गर्न हामीले यति दुःख कष्ट गरेर हाम्रो दलभित्र एउटा प्रणाली बनाएका छौँ। योग्य उम्मेद्वारका लागि आम सर्वसाधारणसँग ऐच्छिक सहयोगको अपिल हामी गर्छौँ, म गर्छु। यसबारे केही दिनमा छुट्टै खबर गर्नेछौँ। अहिलेका लागि देशको कुनै पनि क्षेत्रबाट संघीय निर्वाचनमा प्रत्यक्ष वा समानुपातिक तर्फ उम्मेद्वार बन्न चाहनुहुने सबैले rspnepal.org मा गई त्यहाँ राखिएको यो फारम भरिदिनुहोला। राष्ट्रिय राजनीति आम मान्छेको पहुँचमा पुर्याउन हामीले अन्य विधि सहित यो विधि पनि अपनाएका हौँ। बन्द कोठामा दुई चार नेता बसेर टिकट बाँड्ने प्रणालीको अन्त्य गर्न सकिन्छ भनेर नै हामीले यो प्रणालीलाई अनिवार्य बनाएका छौँ। समानुपातिक उम्मेद्वारहरूको हकमा पनि यही प्रणाली लागू हुनेछ। समानुपातिक निर्वाचन प्रणालीप्रति जनतामा तीव्र आक्रोश छ, कारण समानुपातिकको कोटा नेताका परिवारका सदस्यहरूले र क्लस्टरभित्र जात ठहरको फाइदा उठाउने पहुँचवालाहरूले नै हत्याएका छन्। वास्तविक समुदायको प्रतिनिधित्व हुनुपर्नेमा मन लाग्दै चलेको छ। समावेशिताको महत्व र अर्थ आम जनतालाई बुझाउन जरुरी छ। यही प्रणाली मार्फत हामी समानुपातिकमा आफ्नालाई टिकट दिने लगायतका व्यतिथिको पनि अन्त्य गर्ने प्रयास गर्दैछौँ। अब तपाईँले छान्नुहुनेछ समानुपातिकका उम्मेद्वार पनि। त्यसैले संघीय निर्वाचनमा समानुपातिक उम्मेद्वारको दावेदारी प्रस्तुत गर्न चाहनेले यही भदौ 21 गतेभित्र र प्रत्यक्ष उम्मेद्वारको दावेदारी प्रस्तुत गर्न चाहनेले असोज 7 गते भित्रमा यो फारम भरी पेश गर्नुहुन अनुरोध गर्दछौँ। सबको जय होस्।